यो माथि हालौँ है। ल साथीहरू, फर्स्ट टाइम मैले यस्तोबाट हाल्दैछु। ओ तेरी, ए चेक गरौँ गाइज, रमाइलो भयो त यार। ल हेर्नु ल, यहाँबाट माथि हालौँ ल। ओ ल है केटा हो, ओइ मा बियरको बोतल रहेछ नि त यहाँ त। यहाँबाट झारिदिउँ है, मजाले झऱ्यो नि त। अनि कस्तो ठाडै थियो यार, यस्तो ठाउँमा एक्लै जानु। यहाँ माथि जाऊँ न, ल हेर्नु यो माथि। ल साथीहरू, ओइमा के हो यो बाटो कता हो त नि? ए उता रहेछ बाटो त, यहाँ भिरबाट झारिदिउँ क्या। ए ल अब यहाँ क्रस हान्नु पऱ्यो, रिभर क्रसिङ छ है एउटा फेरि। ए बवाल, ओहो आमामा, रिभर क्रसिङ कहाँ रिभर क्रसिङ रहेछ नि त। अनि ल कति रमाइलो हो यार। है डरलाग्दो ठाउँ रहेछ नि त यार, यस्तोमा कहाँ जानु त नि। ओए बबाल हो नि त। ल यो त एक्सप्लोरै गर्नुपर्ने ठाउँहरू रहेछ नि त। अनि हेर्नु न कस्तो दामी सिन देखेको यार। खोला यस्तो छ, के हुन्छ होला, जामै। ए मजाले तरिँदो रहेछ त। वा ल हेर्नु ल, यस्तोमा नि पर्फर्मेन्स हेर्नु न क्या बवाल छ नि होइन। आमामामा सही हो सही हो। ल शनिदेव मन्दिर जाने द्वार रहेछ गाइज। ल welcome into the channel NQ Moto Vlogs. अब यहाँबाट हामी भ्लग स्टार्ट गर्छौँ, राइड सुरु गर्छौँ है त। Let's go to Shani Mandir for the very first time. मलाई एउटा यति मात्रै के हो भने अब मेरो गाउँबाट चाहिँ अब धेरै ठाउँहरू एक्सप्लोर गर्न इन्डियातिर जान सजिलो, छोटो डिस्टेन्स छ होइन। तर के छ भने इन्डिया प्रवेशमा गाह्रो छ नि त, नेपाली बाइक धेरै टाढासम्म राइड गर्न पाइँदैन। अनि मलाई फेरि नेपालको अब यस्तो ठुलो ठुलो ठाउँहरू जानको लागि चाहिँ नर्मली कुनै एउटा ठाउँ जानको लागि धेरै ट्राभल गर्नुपर्छ क्या। सो त्यही भएर गाह्रो छ गाइज, मलाई च्यानल ग्रो गर्न गाह्रो छ। सो सपोर्ट गरिदिनु होला। कस्तो आँची लाग्यो भनेर। ओए यस्तोमा चाहिँ करेन्टहरू पनि विद्युतहरू पनि त माथिबाट यसो लैरहेको रहेछ है कति ठाउँमा। यस्तो नगर्नु होला गाइज, विद्युत चुहावट गर्न पाइँदैन, राष्ट्रलाई घाटा हुन्छ। ल साथीहरू अब आनन्दको राइड जाऊँ न होइन, चिल तरिकाले है। अब धेरै टाढा छैन भनेर सुनेको थिएँ, यहाँबाट अब हामीले चाहिँ डाँडा काँडा पहाडहरू देख्न सक्छौँ होइन। सो त्यही हो। कति कति मिनटको राइड भयो, कम्तीमा पनि 40-42 मिनटको राइड जस्तो हुन लाग्यो कि। त्यतिमा चाहिँ हामी यता पुग्दैछौँ है। डाँडाहरू देख्न थालियो। ओएमा बिलारोले बाटो काट्यो, बिरालो बिरालो बिरालो। कोही बात छैन गाइज, अब उसले केही सङ्केत दियो होला, तर त्यो सङ्केतलाई हामीले पालना गरेर चाहिँ हिँड्छौँ अगाडि है। बाटो त यही त होला त नि। बहिनी यता शनि मन्दिर जाने बाटो यही हो? ए ल धन्यवाद। राधे राधे गुरुजी। यसो दुई चार ठाउँ सोध्नुपर्ने हुन्छ कि, म हल्का त्यहाँ डिस्टर्ब भयो नि त। ल हल्का बाल्लो बाल्लो खालको बाटो छ, त्यही अनुसारको बाइक हो नि त, त्यही भएर हल्का फुल्का सेफ छ। ओए यहाँ त पुल बनाउनु लागेको रहेछ नि त, अनि बनाइसकेको रहेछ, अब छेउछेउको बाँकी रहेछ कामहरू। के हो डाँडैमा हो क्या हो र? ओए बाटो कहाँ छ, यताबाट छ कि छैन? छ बाटो छन् चाहिँ छ।
नयाँ ठाउँ गाइस, टोटली नयाँ। ओइ तेरिका बाटो यही त हो, सोध्दै सोध्दै जाऊँ न कि माथि थियो र? यो त हामी खोलातिर आइयो क्या हो यार। यो त ट्र्याक्टर जाने बाटो हो कि माथि डाँडा थियो र? यसो फर्केर हेरौँ है, माथि डाँडा त थियो। यो बाटो कहाँ पुगिन्छ यार? त्यहाँबाट माथि थियो कि के हो यार? तर यता नि सिन त राम्रै छ है। यहाँबाट चाहिँ खोलामै झरिने भयो त। यो त ट्र्याक्टर जाने बाटो हो कि? ए यो त कहाँ खोलातिर पुग्यो त यार, सोध्नु पर्ने भयो। सिन चाहिँ दामी रहेछ है यतातिरको, हेर्नु न अति दामी के सिनहरू चाहिँ। वाह ल कस्तो बवाल है, मलाई यस्तैमा चलाउनु मन थियो क्या। वाह ल हेर्नु ल, यस्तोमा नि पर्फर्मेन्स हेर्नु न क्या बवाल छ नि होइन। आमामामा सही हो सही हो ल। ए दामी, यहीँबाट हालौँ न। यहाँबाट माथि हो कि जस्तो लाग्यो कि मलाई, त्यही भएर म अघि फर्केको कारण नै त्यही हो। अरे यो बाटो त यतै फर्कियो त यार। ल आमा त साइको भयो त। उयो बाजेलाई सोधौँ न। हेलो अङ्कल, शनि मन्दिर जानेवाला रास्ता यतै हो?
यही हो।
ए खोलै खोला जान मिल्छ?
खोलै खोला बाटै बाटो,
ए ए ए
जता बाटो लान्छ त्यतै जानु।
ल ल, गएको बाटै रहेछ नि त गाइस, गएको बाटै रहेछ, त्यही बाटो रहेछ त। ल ठिक छ, केही बात छैन, यतैबाट जाऊँ न है। पिकअप पावर राम्रो छ है गाइस बाइकको चाहिँ होइन, ह्यान्डलिङहरू यताउति सकरहरू सक एब्जर्भेसन राम्रो छ क्या। ए यतैबाट हालौँ न, के छ र यार, अहिले आगे बाटो त हो, तर यहाँ चाहिँ हल्का गाह्रो तरिकाले हाल्ने। खोलैबाट हालौँ न, यहीँबाट हालौँ। मलाई अस्ति होइन उदयपुरतिर जाँदाखेरि मलाई यस्तोमा कुदाउनु साह्रै रहर थियो क्या। ल हेर्नु त यस्तो ठाउँमा नि मस्त कुद्छ नि होइन। ल बवाल कुदियो नि त। ए यहीँबाट हालिदिउँ न। ल आयो, तपाईँहरूलाई नि मजा लागिरहेछ होला है, मलाई नि राम्रै रमाइलो भइरहेको गाइस है। सो अब यही खोलै खोला जाने पर्ने रहेछ। वाउ आम्मामा फेरि फर्स्ट लडिएला फेरि होइन यार, त्यहाँबाट हाल्नु हुँदैन, यहाँबाट निस्किनु मन थियो। ल जाम जाम, अहिले हाम्रो गाडी 2 गियरमा छ है। ल अब यहाँबाट हामीले क्रस गर्नुपर्ने छ। खोला यस्तो छ, के हुन्छ होला, जाम है। ए मजाले तरिँदो रहेछ त।
कस्तो दामी ठाउँ हो, आइपुग्यौँ त हामी त यार। यो त आइराख्नुपर्ने ठाउँ रहेछ नि त अनि है। आमामो ठाउँ हेरौँ न, ओए बबाल हो नि त। ल यो त एक्सप्लोरै गर्नुपर्ने ठाउँहरू रहेछ नि त अनि। हेर्नु न कस्तो दामी सिन देखेको यार। यो माथि हालौँ है। ल साथीहरू, फर्स्ट टाइम मैले यस्तोबाट हाल्दैछु। ओ तेरी, ए चेक गरौँ गाइज, रमाइलो भयो त यार। ल हेर्नु ल, यहाँबाट माथि हालौँ ल। ओ ल है केटा हो, ओइ मा बियरको बोतल रहेछ नि त यहाँ त। यहाँबाट झारिदिउँ है, मजाले झऱ्यो नि त अनि। कस्तो ठाडै थियो यार, तर त्यहाँ बियरको बोतलहरू फुटाएर राखेको रहेछ। टायर सायर पङ्चर नहोस् यार। ल अब यहाँ क्रस हान्नु पऱ्यो, रिभर क्रसिङ छ है एउटा फेरि। ए बबाल, ओहो आमामा, रिभर क्रसिङ कहाँ रिभर क्रसिङ रहेछ नि त अनि। ल कति रमाइलो हो यार। ऊ यहाँ माथि जाऊँ न। ल हेर्नु यो माथि। ल साथीहरू, ओएमा के हो यो बाटो कता हो त नि? ए उता रहेछ बाटो त, यहाँ भिरबाट झारिदिउँ क्या? ए बाटो चाहिँ उता हो नि त। ए ल साथीहरू है, भिडियो हेर्न नबिर्सिनु होला। ए यस्तो यस्तो भिडियो आउँछ अब हाम्रो च्यानलमा। कम अन एनक्यू। ओइ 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 गचेक्कै। ए चेक गरौँ गाइस, अति दामी। NQ enjoying the best moment of his life है। Best moment guys, best moment. बाटो के कस्तो छ त्यो चाहिँ थाहा छैन है, तर यो बाइकहरू चाहिँ राम्रै जान्छ जान चाहिँ। यो जङ्गलै जङ्गल गइरहेको छ, माछाहरू पनि रहेछ नि त नि। ओइमा गुफा जस्तो ठाउँ रहेछ त यहाँ त अनि। जङ्गल छ यार, ठुलो जङ्गल छ त अनि। जानु र है, डर लाग्यो यार यस्तो ठाउँमा एक्लै जानु। सेट औडा भयो त यार। अलि परबाट चेक गरौँ न कस्तो छ ठाउँ। अब अहिलेसम्म गएको छैन है। यो जङ्गलको त्यहाँ चाहिँ खाली चाहिँ खाली छ, बिचमा चाहिँ खाली छ होइन। जाम चाहिँ के हुनु है, डरलाग्दो ठाउँ रहेछ नि त यार। यस्तोमा कहाँ जानु त नि। No guys no, I think I should go back. यस्तो प्लेसमा कहाँ एक्लै जानु यार। Next time guys, next time. म डराएँ है, एक्लै त कहाँ राइड हान्नु त नि यस्तो यस्तो ठाउँ यार। Sorry God, life is more important than visiting such places है त। ओहो ल, so thank you so much. आजको भ्लग यहीँनिर इन्ड गर्छु है त। कस्तो दामी रहेछ यार ठाउँ हेर न।